दुईजनै भ्लग गर्दा गर्दा भेट्यो, मैले भनेको थिएँ है।
अहिले चाहिँ जानको लागि होइन, नत्र त फेर्दिनँ।
सफा भने दिने हो।
लाइन छ त आज त।
हेलो एन्ड नमस्ते everyone,
Welcome back to my new video.
I hope सबैजना एकदम सन्चै अनि एकदम दामी नै हुनुहुन्छ होला। अनि म पनि एकदम दामी नै छु। अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नुभयो होला आज चाहिँ भिडियो के को बारेमा छ भन्दैनौ।
नभन्ने लास्ट भन्ने।
अनि आज चाहिँ केही पनि नभन्ने, भिडियोको बारेमा चाहिँ के छ भनेर नभनिरे, हामीलाई थाहा छ किनकि आज भिडियो के को बारेमा छ भनेर। आज चाहिँ आफ्टर लङ टाइम पछि चाहिँ हाम्रो बुढी चाहिँ,
हाम्रो होइन तपाईँको बुढी।
मेरो बुढी चाहिँ
एक्लै जानु पर्यो, डर लाग्छ।
गर्दै फ्लाइटमा जाँदैछिन् आज पोखरा। अनि फेरि एक्कासी किन पोखरा जानु पऱ्यो भन्नु होला, उसलाई चाहिँ घरको याद आएर कि धेरै नै होइन, घरको याद पनि एकदम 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 आएर। अनि त्योभन्दा पनि अब काठमाडौँ चाहिँ एकदम डेन्जर भइसकेको छ नि त बस्नलाई। कतिजनाले न्युज पनि हेरेर थाहा पाइसक्नु भयो होला, कतिजनाले भनौँ न यताउति हेरेर सबैजनाले बुझिसक्नु भयो होला अहिले चाहिँ काठमाडौँमा स्थिति चाहिँ के छ कस्तो छ भनेर होइन। किनकि अब
फेरि म अनि एक्लै बस्नुपर्छ नि त, दिदी पनि जानु लाउनु भएको छ गाउँ, अनि सानो पनि केही कामले गर्दा चाहिँ निस्किनु पर्ने भएको छ, बाबु पनि जाँदै हुनुहुन्छ, अनि म एक्लै त काठमाडौँमा रिस्क हुन्छ। अनि त्यो कारणले गर्दा चाहिँ म पोखरा जान लागेको।
सो त्यो कारणले गर्दा चाहिँ उसलाई पोखरामा लाँदैछौँ होइन।
अनि
अनि त्यसपछि यहाँ भाइ यहाँ सोध्दैछन्, के भन्दै थियो
अरू विशेष काम पनि छ, फेरि हजुरहरूले बिहा अब जस्ट फ्यामिली मात्र भेट्न भन्नु होला, मेरो पर्सनल काम पनि भएको कारणले जान लागेको, तर मलाई डर लाग्यो।
अब चाहिँ उसो गएपछि चाहिँ अब जो 15-20 दिनको लागि बस्ने गरी जाँदैछ, किनकि अहिले अलिकति
मेरो फेस चेन्ज देखेछ है
उसको
गाई चाहिँ पुतली पसेर फेस चाहिँ कस्तो लुस भयो मेरो है।
त्यस्तो देखियो नि हिजो जस्तो त। सो गाइज अनि उसको चाहिँ अब जे 15-20 दिन जति चाहिँ पोखरा नै बस्नेछ। अनि म पनि 15-20 दिन जति लगभग बाहिर नै हुन्छु, कहिले दिनेशकोमा, कहिले काठमाडौँ, कहिले कहाँ कहिले कहाँ, त्यसरी नै बसिराख्ने हुनेछु। अनि खास भन्नुपर्दा म पनि जान्छु भनेको थिएँ पोखरा, तर अहिले म पोखरा होइन चितवन जाँदैछु म चाहिँ दिनेश भाइसँग होइन, बाइकमा जाँदैछु। अनि ऊ चाहिँ अब मेरो साटोमा चाहिँ ऊ छ होइन काम गरिदिनको लागि त्यहाँ गएर होइन। अनि त्यो कारणले गर्दा चाहिँ त्यस्तै यस्तै भइरहेको छ है। अनि जे होस् अब आजको सायद कस्तो हुनेछ त्यो सबै अब राम्रै हुन्छ हुन त, अब त्यो कस्तो हुनेछ भन्दा पनि राम्रो हुनेछ सायद। पानी मौसमहरूले फेरि फ्लाइट ढिलो पनि गरिदिन सक्छ नि त, बरु झ्यामझुम यताउति गर्न पायो भने सजिलो हुन्छ नि त। अनि त्यो कारणले गर्दा अनि यहाँ अब दिनेश भाइ चाहिँ सुतिरहेको छ, बत्ती के गरिदिउँ उसलाई डिस्टर्ब गरिदिउँ।
मिलाइदिनु
आजै होला मेरो बुढी र म फर्स्ट टाइम छिटो उठेको हो,
छैन त्यस्तो त, दाईहरू जाँदा नि उठ्छु म चाहिँ।
धेरै टाइमपछि चाहिँ आज लक्ष्मी एकदम छिटो उठेकी छिन्। अनि दिदी पनि यहाँ सुत्नु भएको छ होइन। त्यसपछि वेदर आज दिनु सक्नुहुन्छ
राम्रो छ है आजको,
ठिकै छ, अब घाम लागे त राम्रो हुन्थ्यो।
कस्तो छ वेदर?
बाइकमा लाग्ला है भाइ, बाइकमा लाग्ला है,
फेरि दाइले धरौटी तिर्न लाउनु होला।
फेरि किस्ता तिर्न लगाउँला नि म त, हुन्छ। यहाँ चाहिँ फुटबल खेलिरहेको रहेछन् क्या होइन। अनि त्यसपछि अब हामी चाहिँ बाहिर जाने भनेर छौँ। के लिन जानु लाग्यो हामी?
सामानहरू के अरे गुदपाक त किन्न पाइएन यो आन्दोलनले गर्दा, हिँड्न दिएन नि त 10 बजीबाट उता, अनि त्यो कारणले गर्दा अनि अब अलिअलि भाइ बहिनीहरूको लागि सामान।
के सामान? ल अहिले आउँछु। सामान पनि लिइसकेको छ होइन, यहाँ देख्न सक्नुहुन्छ चिजबल सिजबल के के छ, रोटी सोटी। रोटी चाहिँ फेरि यस्तो छ, अब मम्मीहरूको लागि भनेर चाहिँ हामीले गुडपाक चाहिँ लिन जान भ्याएनौँ होइन। अनि मम्मीको लागि चाहिँ त्यो अर्को चिनी रोटी मगाएको छौँ, त्यो चाहिँ अब घरसम्म आइपुग्छ।
अर्को चाहिँ मगाएको।
अनि त्यसपछि अब गुडपाक चाहिँ अब कहिले हुन्छ हेरौँ। अब गाइज भ्याइयो भने अब आज अब मैले गएर लिएर भ्याइमा त्यस्तै छ होइन। अनि त्यसपछि त्यो यो मान्छेले के के लगिदियो अब यहाँ नानीहरूलाई लगिदिन्छ कि, नानी र भाइलाई, बहिनी र भाइलाई लगिदिन्छ होइन।
भाउजूलाई त उतै गएर किन्छु क्या अब, भाउजूले त खानु हुँदैन नि त, खाना त हुन्छ र पनि
अब भाउजूलाई चाहिँ भाउजूलाई ऊहरू लगिदेऊ न, फलफुलहरू लगिदेऊ, जुसहरू लगिदेऊ, के के खानु मन छ लगिदेऊ
फलफुलहरू। जुस त हाम्रो घरमा धेरै भएर बिग्रेर फाल्नु पऱ्यो गाइस फ्रिजमा, किनकि एकदमै धेरै हजुरहरूले माया गरेर पठाउनु भएको हुन्छ नि त बन्डल बन्डल जुसहरू, भन्ने सब्सक्राइबरहरू दिदीहरूले पठाउनु भएको के भाउजूलाई, अनि लास्टै धेरै भएर इच्छाले नै खाएर भ्याउँदिनँ।
हो। को हजुरहरूले फेरि? ए ए त्यसो चाहिँ गाइज अब अहिले एकछिनपछि आउँछु, अब च्याको लगाएर गर्छु। ल ल चिया बनाउँछौ, बनाउँछ होइन, बनाउँछौ।
चिया बनाउँछु भन्नु
अहिले आउँछु तपाईँहरूको माझमा। मोबाइल चार्जरमा राख्नुपर्ने छ किनकि एउटा मात्रै मोबाइल छ नि त। लक्ष्मीले मोबाइल लाने। Bye bye.
पनि रेडी हुँदैछु। अनि मेरो चाहिँ यो आँखा एकदमै हुन्छ नि त, हेर्नु नि एकदम गाह्रो भएर टाउकोहरू चर्केर कसला धुया कसरी जाने भइरहेको छ। सानोले चाहिँ बिहान 4 बजीदेखि सुत्न पाएन गयो, 4 बजीदेखि अलार्म लाग्ला लाग्ला मेरो रातिमा कस्तो टाउको फुट्ला जस्तो भएको छ, गाह्रो भएर है। गाह्रो पनि जानुपर्ने हुन्छ। प्लेनको टिकट पनि काटिसकेको छु। अनि म चाहिँ कुकिजहरू खाएँ क्या, यो कुकिज खाएँ अनि बिस्कुट चाहिँ खाएँ भनौँ न, चिया पनि खाएँ। सो आज चाहिँ मैले अरू अब कपडाहरू प्यान्ट टी सर्ट लगाएर जाऊँ भने पनि पाएर अट्दैन है गाइस, मोटो न मोटो भएर होला पाएर अट्दैन। सो मसँग अप्सन भनेको यो न्यू कुर्ता, मेरै एलबी कलेक्सनकै कुर्ता थियो, मैले झिकेर राखेको थिएँ रेडमा। सो म चाहिँ आज यो लगाएर जान्छु अनि कस्तो देखिन्छ अब म यो लगाउँछु, रेडी हुन्छु र हजुरहरूलाई पनि फाइनल लुक देखाउँछु। सानो चाहिँ बाइक सर्भिसिङ गर्न जानुभएको छ, सानोहरू पनि आज नै जानुहुन्छ सायद होइन, कोही पनि हुँदैन कि घरमा, म नत्र जाने पनि थिइनँ। अब यहाँ काठमाडौँमा कोही पनि हुँदैन, अब जसै जानै पर्ने भएको छ चितवन बाबुलाई छोड्नको लागि पनि, बाबुको फेरि पर्सि सराद छ बाबाको, त्यो कारणले गर्दा अनि दिदी पनि हिँड्नै पर्ने कारणले गर्दा चाहिँ म पनि जान लागेको। सो यही बेलामा भाउजूलाई पनि भेट्न हुन्छ, भेट्न पाइन्छ भनेर चाहिँ जान लागेको। सो अब चाहिँ रेडी गर्छु म, रेडी हुन्छ है त भयो है। अनि भनौँ न अब अरू कपडा त अट्दैन, कुर्तै लाउनु पऱ्यो नि त, कुर्ता लगाएर रेडी पनि भएँ। र आँखाले गर्दा कस्तो अर्कै देखेछ है, यतापट्टि चाहिँ यस्तो पुरै निलो भइरहेको छ कि, अनि यता चाहिँ हेर्नु माथि माथि यस्तो भएको छ है। दबाई चाहिँ लगाइरहेको छु, अब कस्तो हुन्छ हेरौँ, दबाई दिनुभएको छ क्या डक्टरले, अब कस्तो हुन्छ होइन। तर एकदमै होसियार हुनु होला है, पुतलीहरूबाट कस्तो च्वास्स कस्तो त पिसिया जस्तो फिल भएको थियो, पछि त कस्तो भयो भयो भने हेर्नु न यस्तो के गर्नु यस्तै छ, कस्तो नराम्रो देखिँदो रहेछ हौ अनुहारमा एउटा केही चिज आयो भने पनि लाइक हुन्छ नि त। सो अब चाहिँ म रेडी पनि भएँ, अब सानोलाई आउनुहुन्छ, त्यसपछि म एयरपोर्टतिर लाग्छु।
गाइज अब हामी चाहिँ लाग्दैछौँ, अब लक्ष्मीलाई चाहिँ छोड्न जानु लाग्यो होइन। अनि उसको यहाँ झोला देख्न सक्नुहुन्छ, यहाँ आइरहेको ट्याक्क रेडी भइसकेको छ होइन, उसको यहाँ झोला छ। अनि त्यसपछि फ्लाइटमा जाने भनेपछि अब मैले चाहिँ फेरि बाइक अहिले बनाउनु दिएको क्या, किनकि अब म पनि फेरि चितवन जाने भनेको छु नि त, ट्याक्क सर्भिसिङ गर्न राखेको छु। अनि त्यो भएर फेरि बाइक चाहिँ फेरि मैले ल्याउनु त ल्याएको छु, बट त्यहाँ सोरुम दाइको बाइक लिएर आएको छु होइन। बाइक चाहिँ अलिकति अप्ठ्यारो छ, त्यो भएर बिल बुक लाइसेन्स चाहिन्छ, तर लक्ष्मीले कहाँ राखिदिनु क्या, मलाई जस्तै चितवन जानेलाई पनि चाहिन्थ्यो क्या। सो गाइज लास्टै ढिलो गर्ने भयो क्या, मान्छेले ढिलो भइरहेको बेला क्या। अनि त्यो बाइक कस्तो छ थाहा, बिस्तारै चलाउनुपर्छ यो बाइक, हुत्तो हुत्तो कुद्छ, मतलब अहिले नगरको बाइक छ नि त, त्यो भएर आफ्नो बाइक भए पो त नि भन्नु होइन, गाह्रो भइहाल्छ नि। त्यसपछि अब ट्याक्क लगाएर निस्किनुपर्छ। अब जुत्ता मोजा त्यहाँ छ होइन। अनि त्यसपछि कोठा हिजो त्यस्तो राति मिलाएर सफा गरेर राखेको, अहिले हालत त्यस्तै छ क्या। सो गाइज अहिले एकछिनपछि तपाईँहरूको माझमा आउनेछु, पहिला पहिला म छोड्न जानेछु, अनि त्यसपछि अहिले आउनेछु है त। अहिलेको लागि टाटा खलास। यो अब यहाँबाट भ्लग चाहिँ कन्टिन्यू लक्ष्मीले गर्नेछ उता पोखरासम्मको होइन। अनि त्यसपछि चितवनको चाहिँ म गर्नेछु। पालै पालो अब दुईजनाले कहिले यताको कहिले उताको गर्छौँ। अहिलेको लागि चाहिँ बाई बाई टाटा नमस्ते। यहाँ पहिला मम्मीलाई फोन गर्छु भनेको त, बट मम्मीले फोनै उठाउनु भएन।
उठाउनुहुन्छ तर ढिलो उठाउनुहुन्छ, जसले पनि त्यस्तै भन्नुहुन्छ।
ल सो गाइस मम्मीले फोन उठाउनु भयो भने चाहिँ सजिलो हुन्थ्यो क्या अरे, तर उठाउनु भएन, हतार छ आफूलाई पनि। अब उठाएर अब ल निस्किनु लाग्यो भन्छु भनेको। जाउँ जाउँ, यो छिटो उ गर ल।
मम्मी ए निस्किन लाग्यो ल, बाई बाई। 9:30 भयो, 10 बजीसम्म आऊ भन्नुभएको थियो। ल
सो गाइज अब निस्किन्छौँ हामी चाहिँ। अब बाइक एकचोटि देखाउँछु ल। ट्याक्क अलि उ छ क्या, अनकम्फर्टेबल छ क्या, किनकि यो बाइक हो क्या, खास चलाउने बानी त्यति साह्रो छैन नि त, त्यो कारणले गर्दा क्या।
ब्याग।
ल म बाइक लिएर आउँछु।
अब हिँडेँ अनि दिदी चाहिँ भित्र होसिन्छ, दिदीलाई पनि गएँ भने भ्लग चाहिँ गरिनँ, फेरि अब दोहोरा जानु मिलेन नि त, त्यही भएर। अनि मेरो ब्याग चाहिँ यहाँ छ, पुरै जुम भइरहेको रहेछ क्या, मेरो अनुहार पनि यत्रो देख्यो होला हो अघि त। अनि हिँडेँ म चाहिँ, उफु टाउको भन्नुहुन्छ नि यति दुख्यो मेरो, यति कन्चेटाहरू पुरै के हुन्छ नि त ह्याङ भएको। सो कहाँ हो नि सानो बाइक दिएको?
बाइक बनाएको
त्यो त मलाई पनि थाहा कि, I mean कता दिनुभएको भन्नु खोजेको।
त्यहाँबाट क्यास निकाल न।
काम छैन मेरो बुढाको, सो केही पनि छैन। सो एक्साइटमेन्ट जानको लागि। सो अब चाहिँ हिँड्यो घरतिर, भनेको बाइकतिर। लौ यो बाइकले त ढोका चाहिँ दह्रो देला जस्तो छ गाइस, आफ्नो बाइक।
त्यो पर्सै निकालेर
ए कसरी त रोक्नु ल एकछिन। यसमा चाहिँ अब यहाँ पैसा क्यास लिन्छु अनि त्यसपछि आउँछु। अब चाहिँ एयरपोर्टभित्र पनि छिर्न लाग्यो भन्नु पऱ्यो। अनि आएपछि चाहिँ त्यो हुन्छ नि कस्तो फिलिङ हुन्छ मलाई चाहिँ, खै किन हो। छिर्यो है त। आमामा के हो त, गाडी त लाइन छ त आज त, सम्भव छैन भने जस्तै भएछ गाइस। त्रिभुवन एयरपोर्टमा चाहिँ आइपुगेँ। अनि त्यसपछि गिटे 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 गर्छ कि
त्यस्तो
मौसममा जाने गरेर सो गाडी नै गाडी चाहिँ एकदमै धेरै भइसक्यो आज चाहिँ।
बन्द गर बन्द।
ओ हेर्न सक्नुहुन्छ।
गाडी
अनि सानो चाहिँ पुरै चलाइरहनु भएको छ क्या।
ओए दादाको त नि
हजुर देखाइछु। ठिक छ, के भन्छ। यहाँ आएपछि त सानो कस्तो पोखरामा चला जस्तै फिल हुन्छ होला है, पोखरामा चला जस्तै फिल हुन्छ होला है। खुल्ला छ नि त यो ठाउँ।
आउने होला।
सो हामी चाहिँ अब छिर्नुपर्ने हुन्छ, हामी चाहिँ होइन म चाहिँ अब छिर्नुपर्ने हुन्छ। अनि बाइक चाहिँ अब पार्किङमा राखेर त्यसमा छिर्नुपर्ने हुन्छ। मौसम चाहिँ आज सन्तोषको जस्तो चाहिँ भएन चाहिँ गाइस मलाई है सानो। दाइ त दुईचोटि हो कि, एकचोटि मात्र होइन दुईचोटि त्यस्तो भएको थियो कि।
बन्द गर।
गाइस म चाहिँ एयरपोर्टतिर पनि आइपुगेँ। अनि मेरो सानो चाहिँ ब्याग बोकेर टुई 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 आमा।
फ्री गर्दो रहेछ है सबै यहाँ छ, पार्किङ पनि फ्री रहेछ।
अँ चर्कै घाम चर्केको त छैन यसो नि त, आँखा हेर्न नसकेको गाइस मैले फेरि।
अँ त्यहाँ गएर के दिदीले कसको नाम दिने भन्नुभएको, भएको नाम देऊ है।
अँ काम अब इमर्जेन्सी पऱ्यो भने चाहिँ भन्नुभएको थियो।
के अरे यता अगाडितिर त्यहाँ न कस्तो वेदर दामी छ क्या।
वेदर त अब भन्नै नभन्छ आज चाहिँ।
कता उतैभित्र बेसी गर ल।
सो है है अब चाहिँ टुङ टुङ जानुपर्ने हुन्छ। कताबाट जाने? कन्फ्युजन।
यताबाट गयो नि, जहाँबाट गयो।
आउनु आउनु त्यो भएको त्यसो भए चाहिँ यहाँ चाहिँ बल्ल शीतल रहेछ गाइस।
राम्रोसँग जाऊ है त, म आउँछु 2-4 दिनमा आउँछु है। राम्रोसँग जाऊ है त, म आउँछु 2-4 दिनमा आउँछु है। ल राम्रोसँग जाऊ, बाई बाई।
ए हजुर ए हुन्छ आउनु, म झन् चिन्दैन। ल बाई। सो अब चाहिँ हिँड्नुपर्ने हुन्छ, भित्रै गएपछि देखाउँछु ल। अनाउन्समेन्ट गरेपछि चाहिँ बल्ल जाने हो। अनि तपाईँहरूलाई थाहा छ नि प्रेग्नेन्टहरूलाई चाहिँ मेसिनभित्र छिर्नलाई हुँदैन भनेर। अनि गार्ड दाइले पनि अनि अर्को दाइले पनि भनिरहनु भएको थियो, भन्दा भन्दा पनि पुलिसहरू कति अटेरी हुने हौ, भन्दा भन्दा पनि छिर्नु कि छिर्नु कि केटी मान्छे नै हो कि फेरि कस्तो जिद्दी भने। अनि अर्को केटी मान्छे पुलिस आउनु भएको थियो नि, उहाँले चाहिँ अनि प्रेग्नेन्सीमा हुँदैन तपाईँलाई थाहा छ किन छिर भनेर जिद्दी गर्नुभयो भनेर उसले कराउनु भएको थियो। त्यसको लागि चाहिँ thank you so much. अनि यहाँ एयरपोर्टमा हुनुभएको दिदीले नि एकदमै धेरै हेल्प गर्नुभयो। र सो मेरो चाहिँ यति टिकट अहिले चाहिँ जानको लागि होइन। सो देख्न सक्नुहुन्छ अब यो चाहिँ ठ्याक्कै 10:35मा अनाउन्समेन्ट हुन्छ। अनाउन्समेन्ट भएपछि जानुपर्ने हुन्छ र भिडबाट देख्न सकिहाल्नुहुन्छ कस्तो छ भनेर। सो देखाउँदै गर्छु म हजुरहरूलाई। गाइस अब चाहिँ हिँड्नुपर्ने हुन्छ। अनि यहीँ हो बस्नु चाहिँ पोखराको चाहिँ घामै छैन क्या, त्यस्तो झ्याउ छ नि यो ब्याग त यहाँ बस्नुपर्ने भयो अब चाहिँ।
यहीँ भन्नु
अनि हेरौँ त कस्तो हुन्छ। अनि तपाईँहरूलाई बाहिरको भ्यू पनि देखाइरहेको छु बेला बेलामा। मौसम चाहिँ एकदम बेस्ट छ आज चाहिँ। अब डर लाग्न थालिसकेको छ, एक्लै भएपछि मलाई यस्तो डर लाग्छ नि। Oh my God. So देख्न सक्नुहुन्छ कस्तो छ भने गाडी चाहिँ डाइरेक्ट चढेपछि देखाउँछु ल। फाइनल्ली बसबाट चाहिँ तल झऱ्यो भन्नु पऱ्यो। त्यो चाहिँ बस र प्लेन बुद्ध एयरलाइन्सको। अब चाहिँ यहाँबाट चढेर हिँड्नुपर्ने हुन्छ पोखरा। अनि दादालाई पनि फोन गरिसकेँ, ऊ चाहिँ पोखरामा चाहिँ आन्दोलनले गर्दाखेरि चाहिँ रोकिरहेको छ अरे कि पब्लिक हिँड्न दिएको छैन अरे। अब I hope दाइ आउन पाओस्। त्यो ठुलो कुरा नै कसरी जाने चाहिँ भइरहेको छ मलाई चाहिँ। अब एकछिनमा भेट्छु। सो गाइस 20 मिनट ढिलो, भनौँ न 35मा आउनुपर्ने, 11:35बाट ठ्याक्कै 1 घन्टा भइसक्यो। यहाँ चाहिँ 20 मिनट ढिलो हुन्छ भन्नुभएको थियो। वेटिङ गर्दा गर्दा उनीहरूको हालत खराब र बाहिरको देख्न सक्नुहुन्छ भ्यू घाम कस्तो छ भनेर। अनि मेरो हालत चाहिँ खासमा यतापट्टि थियो, बट यतापट्टिको प्यासेन्जरको चाहिँ एक्कासी बिरामी भएर अनि उहाँले चाहिँ लिएर जानुभयो। म चाहिँ यत्तिकै बसिरहेको छु। अब चाहिँ डर चाहिँ डेन्जर लागिरहेको छ।
र अन्य उडान कर्मचारीहरू, यस उडान ढिला हुन गएकोमा क्षमा माग्दै ARS ATR 72 विमानमा हार्दिक स्वागत गर्दछौँ।
सो देख्न सक्नुहुनेछ, डर पनि देखिरहनु भएको छ होला।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलसम्मको उडानको समय 25 मिनटको हुनेछ र हामी 10,500 फिटको उचाइमा हुनेछौँ। आफ्नो सुरक्षाको लागि सिटको पेटी बाँध्नुहुन, सिटलाई सिधा राख्नुहुन, हतियारको सेट खुला राख्नुहुन र आफ्ना हाते झोला सिटमाथिको सामान कक्ष अथवा आफ्नो अगाडिको सिटको मुनि राखिदिन हुन अनुरोध गर्दछौँ। सुरक्षाको कारण निर्धारित सुरु तथा अवतरणको समयमा कृपया स्वास्थ्य सम्बन्धी उपकरण बाहेक अन्य विद्युतीय उपकरणहरू प्रयोग नगर्नुहोला।
एकछिन राखेँ। डर अब कसलाई समात्ने यहाँ कोही पनि छैन क्या।
साथै विमान तथा हवाई सुरक्षाका सम्पूर्ण निर्देशन जस्तै धुम्रपान, विद्युतीय धुम्रपान र मद्यपान सेवन नगर्नुहुन, मोबाइल फोन तथा फोटोग्राफी, भिडियोग्राफी नगर्नुहुन। कालीन अवस्थामा मात्र खोल्न मिल्नेछ, दुईवटा अगाडि, दुईवटा पछाडि। विमानभित्र धुवाँ बलिएको खण्डमा विमान बल्ने बत्तीहरू पछ्याई आपतकालीन द्वारतर्फ प्रस्थान गर्नुहोला। अन्य जानकारीको लागि यहाँहरूको अगाडिको सिटको खल्तीमा राखिएको सुरक्षा सम्बन्धी निर्देशिका अध्ययन गर्नुहोला। धन्यवाद। Dear valued
कति धेरै लेट भएर आयो। अनि सन्तोष त डेन्जर बिचरा मेरो दाइ। कति भने अहिले 12:30 भयो होइन, दाइ एयरपोर्ट आएको मात्र 2 घन्टा भइसक्यो क्या बिचरा। अनि त्यसको हालत कस्तो भयो होला। मेरो त्यहाँ उफो बिहान मैले जस्ट चिया र बिस्कुट मात्र खाएर आएको थिएँ, किनकि लागिरहेको थियो नि त 11:30 बजीसम्म त म घर पुग्छु होला जस्तो लागेर त्यही अनुसारले खाएर हिँडेको थिएँ। त्यही पनि प्लेनमा गाह्रो भएर उल्टी भयो मलाई। पहिलोचोटि प्लेनमा हिँड्दा यस्तो उल्टी आएको चाहिँ है, योभन्दा अगाडिचोटि आउँदा नि भएको थिएन, यस्तो गाह्रो भयो है। एकछिन चाहिँ अब केही पनि छैन, तर घाम भन्नुहुन्छ भने यस्तो चर्को छ। ओ my God. So अहिले भेट्छु। सो गाइस फाइनली बल्ल म पोखरा पनि आइपुगेँ र सामानको वेटिङमा थिएँ नि त होइन। अन्त चाहिँ अब बाहिर बसिरह एकछिन कसले भन्छ को चाहिँ होला त्यही हो भन्ने नै।
Proceed towards the boarding gate number 6 for the boarding. Your attention please.
So
We kindly request all passengers traveling to Kathmandu by Yeti Airlines, flight number YT676.
यहाँ चाहिँ केटी भटभटाइरहनु भएको छ। सन्तोष कहाँ छ हौ? कहाँ बस्यो त्यो? मलाई देखाउने कि त्यसले सबै सोचिरहेको छु कि दाइ कहाँ बस्यो।
दुईजनै भ्लग गर्दा गर्दा भेट्यो, मैले भनेको थिएँ है। सो आइसक्यो फाइनली।
ल मेरो ब्याग बोक्दियो अब
पहिला यो त राम्रो भएर आएको छ त्यो बिचरी। म ह्यान्डसम देखेँ होइन, बसाएन मबाट के सेन्ट।
रामी अनि हिजो हेर्दा यहाँ कि उसले पुतलीले मैले
सो गाइस दाजु बहिनी आज भ्लग गर्दै आइएछ दुईजनै सँगसँगै। अनि सो म यसलाई चाहिँ लगभग लगभग 1.5 घन्टा भइसक्यो स्टिल कुरेको।
सँगसँगै 2 घन्टा नि बढी कुर्नु पर्छ तैँले आज।
अनि लगभग लगभग 1.5-2 घन्टै कुरेँ होला मैले। धन्न म अलिकति यताउति टिकटकहरू चलाउँदै थिएँ, यताउति गर्दै थिएँ, अलिकति कुरेँ,
मैले त्यही भनिरहेको थिएँ, अब सबैजनालाई भनिरहेको थिएँ।
नत्र भने चाहिँ आम्मा गाइस यसले यस्तो बनाएको थियो।
यस्तो मात्रै भाउजूले के अरे सन्तोष त फायर भइसक्यो, अब बम भएर घर फर्किन्छ नानी छिटो हिँड्नु अरे। अनि अब मैले छिटो हिँडेर हिँड्ने त होइन नि त।
कस्तो भयो यात्रा?
एकदम गाह्रो भयो आज चाहिँ, किनकि के भन्छ अरे बिरामी हुँदो रहेछ क्या एकजना, सुगर अट्याक आएर उहाँलाई, अनि उहाँले गर्दा चाहिँ उड्न लागेको पनि फेरि बिचमा रोक्यो है, रोकेर फेरि लिएर गयो, त्यसरी फेरि 20 मिनट थप्यो हो, अनि उल्टी भएर ए मलाई त्यति गाह्रो त भएन।
किन? सो गाइज आज चाहिँ अलिकति टाइम चाहिँ लाग्यो मलाई, कम लाग्यो थियो यसलाई 2 घन्टा जति कुद्न यताउति। आर्मी ब्यारेक पनि बनाउँछ।
सो गाइस आइसकेँ, बिचरालाई रिसले बुम परिरहेछ अझ भाउजूलाई करुणा।
यस गाइज बम त दिमाग ह्याङ भएको आज मेरो गाइज है, भन्नु नै पर्दाखेरि चाहिँ। बट स्टिल ठिक छ, यस आइयो यताउति गरेर दुःख सुख गरेर यताउति गरेर आइयो। अब आइजियोस् यो पनि, यसलाई पनि दुःख पाइ बिचरा 1-1.5 घन्टा कुर्नु पऱ्यो।
यस्तै हो। आज लास्टै कुरा नि, तर यस्तो रिस उठिरहेको मलाई झन्।
जति कुऱ्यो नि जे होस् आइपुग्यो, त्यही त हो सबभन्दा ठुलो कुरो।
सो देख्न सक्नुहुन्छ। अनि उता काठमाडौँमा चाहिँ एयरपोर्टमा के अरे पार्किङ गरेको यताउतिको पैसा चाहिँ लिएको छैन कि अहिले चाहिँ। खै यहाँ चाहिँ किन लिएको हो?
यहाँ चाहिँ लिन्छ खै,
एउटै त हुनुपर्ने हो नि त, 2-3 दिन चाहिँ छुट छ क्या उता चाहिँ, तर यहाँ चाहिँ दियो सन्तोषलाई 120 रुपियाँ चुना गरम छ
लिग्यो हान्यो करप्सन। जेन्जी गाइजहरू यहाँ पनि आउनु पऱ्यो फेरि।
पैसा। अब यहाँ पनि आउनु पऱ्यो आन्दोलन गर्न लगाइ, आन्दोलन गऱ्यो भने गाह्रो छ। कस्तो राम्रो देखेको हो।
एयरपोर्टको भ्यू चाहिँ लागेको छ अति नै।
फाइनल्ली म चाहिँ पोखरा पनि आइपुगेँ। अनि दाइले चाहिँ गाडी उता लिएर गएको थियो, अनि त्यसले त्यसलाई रेड बुल ल्याइदियो भन्थ्यो। अनि अरू चिजहरू त मैले लिएर आएर ब्यागमै राखेको छु, तर यो चक्लेटहरू चाहिँ फेरि अब बेबीहरूलाई जस्ट यो चाहिँ यहाँ किनेको क्या। ए गाइस घरबुजा किनेको है, यत्रो छ कि लास्ट हेर्नु छ, कति भन्नु 250 यस्तो रिस उठ्यो। कति भने केजीकै 100 रुपियाँ अरे अरे है झुट भनेको त्यति नै भनौँ। त्यसपछि मैले त्यति नै लिएर आएँ। अनि दाइ चाहिँ I think त्यहीँ छ जस्तो लाग्यो मलाई। हेलो सन्तोष, यो त्यहीँ राख्दे त ला। ओ यो खोल्दैन। ओइ सन्तोष, खोइ त झोला यहीँ राख्दैन एकछिन।
दुईवटा भ्लगर टोलीमा बाँकी अलिकति मलाई सामान ल्याइदियो रहेछ यसले चाहिँ।
खोइ मेरो झोला
ल ल यो राख अहिले पहिला ल्याइदिन सरको
एउटा रेड बुल मात्र ल्याइदियो मैले पाएँ। ला फुट्यो, ला फुट्यो सन्तोष मारे
दिमाग छैन तेरो,
फुट्यो।
भरोसा पो रहेछ। म त के के लिएर आयो होला भनेको
होइन कि अरू त त्यही ब्यागमा छ कि, अब कसरी लिने कि तेरो हात ल्याउँदेखि त लैजान ल, यो ल राख्दै सबै एकैसँग।
दुई हातले लिन यो एक हात तपाईँको छ। ब्याग लिएर आउनुहोस्, ब्याग लिएर हिँड्नु म लिएर आइन्छ अहिले।
खोइ ब्याग हो।
सो त्यो गाइज यो ब्याग किन लगाएर राखेको तपाईँले?
हेलो दर्शन
ओ गाइज पार्किङ गरिराख्नुपर्छ ल होइन।
के छ, ठिक छ?
यहाँ गाइज फेरि दुईजनाको भेट भयो फेरि दाजु बहिनीको।
के छ?
हेलो इसी
कति खुसी भयो कि
जा अगाडि जा, मम्मीलाई भेट पहिला।
ल
ल मम्मीलाई खरबुजा गिफ्ट
होइन, यो एकैचोटि दिन्छु कि म, दिएन। कस्तो हो र
के हो? ल ल पहिला भेट्न त भेट।
फुट्यो सन्तोष, फुट्यो त्यो दुई टुक्रा।
दुईचोटि झाडी यार, उतारै झाडी यार।
फुट्यो टक्कै भयो।
They they lollipop they.
ईशा जाऊ लालीपप खान।
ढोका खोल्दैन।
जाऊ। त्यो गाई त्यो चाहिँ भर्खर आउने बित्तिकै काण्डमा चाहिँ
आउने बित्तिकै गाइज मैले घरमा के काण्ड गरेँ दर्शन। हेलो, घरमा आउने बित्तिकै फुटाइदिएँ मम्माले यो।
के?
घरमा किनेको मात्र थिएँ। अब त बेसी नानी आउनु भनेर हो कि कुर्ता सुर्ता लाएर बस्ने, नत्र त फेर्दिनँ त।
आज सफा हुने दिने हो नि त।
खोलिदिनु खोलिदिन्छु भने।
खोल्यो खोल्यो दिल्लाई ढिलो गरिदेऊ।
ढिला गरेको त नि तिमीहरूले त आउनलाई।
बल्ल खोलिदिन्छु।
को इच्छा?
को?
यो को हो? को हो यो?
दिदी भन्दैन।
गाइजले मलाई के छ?
खोइ एलेक्स आएको त नि।
ठिक छ।
के छ दाइ अनि?
चङ्गा खेल्न।
के अरे? चङ्गा खेल्नु कहाँ गयो एलेक्स?
चङ्गा खेल्न भर्खर।
भर्खर गएको। त्यसलाई त मैले जाने, म अहिले आउँछु नि त।
अस्ति निस्किहाल्नुभयो। त्यहाँबाट भेट्न पाएको थिइनँ नि
खुदिनु न, खुदिनु न।
भर्खरै 3 घन्टाको कुरेको।
गाइज, अब चाहिँ आज चाहिँ यति भन्दैमा बिदा लिन चाहन्छु। हस्त नमस्ते, bye bye everyone, thanks for watching our video, bye bye.